ओहो छ्या, चरा आएर ठोक्यो क्या हो यार मा छातीमा यार। ओहो छ्या, चरा आएर ठोक्यो क्या हो यार मा। ऊ यहाँ हेर्नु त, यो चरा झरेछ कि एउटा। अँ यहाँनिर, यहाँ मेरो बाइकको अगाडि हेर्नु त, खोइ उल्लु हो कि के हो, कुन चरा हो?
ए यो
फेरि रोडबाट साइड गरिदिनु न, फेरि कसैले किचिदियो भने, गाडी साइडले किचिदियो भने।
म त डर लाग्छ।
चरा त चरा हो,
उल्लु हो, उल्लु।
रोडबाट साइड गरिदिनु भयो भने सेफ हुन्छ होला।
मर्न जान्छ हौ। यो मतलब अर्कै खालको चाहिँ रोसेको।
मरे छैन होला नि है।
रुँदैछ यो त।
So hello guys, welcome into the channel NQ Moto Vlogs, all the way from this place है। सो आज चाहिँ म हैन नाइट राइड चाहिँ आज हाम्रो उदयपुर यो गाईघाटबाट फर्किँदाखेरिको प्लेस हो। त्यस दामी छ। आज म तपाईँहरूलाई चाहिँ फर्स्टचोटि नाइट राइडको चाहिँ एक्सपिरियन्स गराउँछु हैन, भिडियो हेर्दै गर्नु होला है। सो अब यहाँबाट स्टिल मलाई 1 घन्टा लाग्छ घर पुग्नको लागि। You can check the look of my bike हैन, एउटा म यस्तो थम्बनेल पनि हान्छु। सो भिडियो हेर्दै गर्नु होला। एउटा भिडियो हानौँ है पहिला, दामी देखिरहेको छ यार बाइक है, मलाई अति मन परेको क्या यो लाइटिङहरू जुन गऱ्यो नि, हेर्नु न यस्तो दामी खोक्का देखिरहेको छ है। एक्लै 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 रातिमा है भ्लग भइरहेछ केटा हो। ल फाइनली एक राउन्ड हाने बाइकको, अब स्टार्ट गर्छु है बाइकै, स्टार्ट गरौँ। ए गियरमा रहेछ यार। ल गाइज let's go है, let's continue the ride. Welcome into the channel NQ Moto Vlogs. So guys, आज चाहिँ हाम्रो नाइट राइड भइरहेछ होइन, दामी पारामा। यहाँबाट घर अब त्यस्तै 1-1.5 घन्टा मात्रै टाढा छ। सो यहाँबाट पहिला फर्स्टमा म फतेपुर पुग्छु, फतेपुर पछि चाहिँ कञ्चनपुर, कञ्चनपुर पछि चाहिँ पतौना भन्ने ठाउँ रहेछ भारदह। सो त्यहाँ पुग्छु, त्यहाँपछि चाहिँ बल्ल अनि घर हो है। ठाउँको नाम धेरै भने तर डिस्टेन्स त्यति छैन। ल भिडियो हेर्दै गर्नु होला। बाइक त अगाडिबाट त गोल्डी देखिरह होला है, तर मैले यहाँबाट चाहिँ ए ए ए रामविलासको धनियाँ त्यो अघि नैको भाइहरू जस्तो लाग्यो। ल साथीहरू अब हामी गइरहेको छौँ है। आयो बाइकले साउन्ड चाहिँ बबाल दिइरह होला। NS 200, NS 200 guys. Last खोकिला आमामा, हावा त सही हानिरहेको छ। सिसा लाउनु पऱ्यो यार केटा हो, जाडो जाडो भयो। I don't know अब रातिको भ्यू कतिको देख्नु भएको छ तपाईँहरूले होइन। जे होस् अलिअलि कभर अप गर्ने कोसिस गर्छु। ब्याट्री पनि ठिकठाकै छ, त्यति धेरै पनि छैन। आमामा के हो यो रोडमा, के हो यस्तो यो? ल साथीहरू अब हल्का अब टक्क होइन, जाडोको मौसम छ अहिले। रातिको कति 7:30 8 बजिरह होला, 8 8:30 भइरह होला। हो यहाँनिर हल्का अलिक रिस्की छ कि बाटो, उफ्रिन्छ कि यसरी। हेर्नु नि यहाँ पिलिक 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 गरेर है। ओए म्या डगी, आम्मा कस्तो मजा आउँछ यो रातिमा चलाउन झन्। लाइटहरू देखाउँछु ल, ल हेर्नु त लाइटहरू। ओहो ए झिलिमिली झिलिमिली तिहार लगाएर छ गाइस, तिहारको झिलिमिली। ल हल्का उड्यो। आमामा सही देखेर ए खाल्टा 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 खुल्टी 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 धन्न गुल्टी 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 भएको। ए चेक गर गाइस, आमामा यस्तो मिठो साउन्ड हानिरहेको रातिमा है। सब सुतिसक्यो होला, म मात्रै एक्लै कराउँदै हिँडिरहेको छु।
सबले सपना देखिरहेको छ होला, म यहाँ मेरो सपना पुरा गर्दैछु होइन। अगाडि के छ, ट्राफिक चेकिङ छ क्या यार। फतेपुरभन्दा यतापट्टि एउटा पुलनिर अलिकति ट्राफिक सरहरू बसिराख्नुहुन्छ होला। के ठाउँ आयो यो आम्बासी। ओ my God, जाडो छ यार केटा, जाडो जाडो, ठन्डी ठन्डी, बहुत ठन्डी गाइस, अन्डी मन्डी चन्डी, अभी बहुत है ठन्डी, ठन्डी का माहौल है गाइस, ठन्डी का माहौल है होइन। यत्रो लाइटहरू त फिट गरेको छु होइन, तर एउटा कुरा के डर लाग्छ भने इनकेस कुनै तार सर्ट भएर चाहिँ मेरो बल्ब पनि फ्युज भयो भने म घर चाहिँ कसरी पुग्ने होला, त्यो पनि आपत छ फेरि होइन। त्यही भएर जहाँ गराउनुहुन्छ वायरिङहरू बाइकको दामी तालले गराउनु होला है। मेरो सकभर अहिलेसम्म त ठिकै छ। आम्मो, अहिले मेरो कतिवटा लाइट बलेको छ, 4वटा साइड लाइट अनि दुईवटा एक्स्ट्रा यो ह्यान्ड गार्डको 6वटा। ओहो ल साथीहरू, अब चाहिँ अब फतेपुर बजार आइपुग्न लाग्यो हामी। यहाँ हल्का ट्राफिक चेकिङ हुनसक्छ, अलि बिस्तारै चलाउँ है। कोही पनि छैनन् क्या हो, कोही नै छैनन् क्या हो है। ल म चाहिँ हिँडेँ। आमामा ल बबाल देखिरह होला होइन। पिलिक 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 गरिरहेछ बत्तीहरू। अलि छिटो छिटो गरोस् न यार, अलि छिटो छिटो। साउन्ड सुन्नु न क्या बबाल हानिरह। वाह वाह, ल फाइनली फतेपुर गाइस, फतेपुर। कञ्चनपुरसम्म चाहिँ यसो भ्लग गरौँ न है, कन्टिन्युस हानिदिउँ क्या। तर यहाँबाट कञ्चनपुर पनि टाढै छ यार। हल्का यो लाइट अफ गरौँ होइन। ल फतेपुर बजारमा सबजना sleeping sleeping to the good night भइसक्यो सबैजना यहाँ। ओ ओ ओ ओ मामाहरू तैनात हुनुहुन्छ फेरि आमामा गस्तीमा। फतेपुरमा है हल्ला खल्ला गर्दै गइरहेको छु म। खोइ त बल्दैन त मा कसम, के हो यो साइड लाइट फ्युज भयो क्या? बल्यो बल्यो बल्यो। झन् यस्तो रमाइलो गरौँ भनेर फिट गरेको, अहिले फ्युज भयो भने त बर्बादै हुन्छ। ल गाइस हेर्नु न भ्लगर्स लाइफ है, टक्क रातिमा होइन, टक्क रातिमा यहाँ अब धेरै टाढा छैन, के हो एक साइडको मात्रै बोलिरहेको थियो। ए बोल्यो बोल्यो, यता नि बोल्यो यता नि बोल्यो, पालै पालो बोल्ने रहेछ नि यो त अनि होइन। ल चल्दिउँ चल्दिउँ चल्दिउँ, ब्याट्री खासै छैन यार, ब्याट्री चेन्ज गर्न रोकेको थियो कि, चल्दा चल्दै ब्याट्री सकिदियो होइन। ल जाउँ है जाउँ। आयो अडियो भिडियो राम्रै आइरहेछ होला, साउन्ड पनि बवाल आइरहेछ होला है। टक्क बच्चा बच्चीहरू आगो तापेर बसिराख्नु भएको छ तराईमा। ल अब हामी चाहिँ कुदेँ मजाले। मैले यो डिस्प्लेमा चाहिँ निलो सिसा निलो प्लास्टिक हालेको छु कि, त्यही भएर राम्रो देखिरहेको छैन क्या है, उज्यालो आइरहेको छैन होला। तराईको बाटो चाहिँ अलिकति यार सेफली नै चलाउनु पर्छ क्या, अँध्यारो छ बाटो, खासै देखिँदैन यार बाटो, अनि बाटोहरूमा अलिक साँपहरू पनि हिँडिरहेको हुन्छ क्या, त्यही भएर लास्ट सेफ हुनुपर्छ यार। अनि यस्तो ट्र्याक्टरहरू देख्यो भने पछाडिपट्टि रड सर्ट झुन्डा कि हाइबिम लोबिम चेक गरिहाल्नुपर्छ है। कसम भनेको मा बाँच्नु छ भने त धेरै कुराहरू जोगिनुपर्छ क्या, नत्र त त्यही हो गाइज। अब कि त एकदमै केयरलेसै भएर चलायो भने सकिहाल्यो जिन्दगी, अझै धेरै बाँच्नु मन छ भने चाहिँ यति यति चाहिँ ख्याल गर्नुपर्छ। आँखा त कसम होइन, रातिमा चलाउँदाखेरि यो आफ्नो लेनमा मात्रै हेर्ने होइन, अर्को लेन आफ्नो लेन अगाडि उहाँसँग नै हेर्नुपर्छ क्या, कहाँबाट कोहीले झ्याप्प ल यहाँबाट कमसेकम 20 मिटरको दूरीसम्म चाहिँ मजाले चनाखो भएर चलाउनुपर्छ। यदि तपाईँहरू ओभर स्पिडिङ गर्दै हुनुहुन्छ भने कहाँबाट कोही आयो झ्याप्प गियर डाउन गरेर ब्रेक हान्न सक्नु पऱ्यो होइन, इन्जिन ब्रेकिङ युज गर्न सक्नु पऱ्यो। कस्तो के आइरहेछ भने मुखमा के को धागो आइरहेको क्या धागो। ल साथीहरू, अब फतेपुरबाट अब म अहिले कञ्चनपुरतर्फ गइरहेको छु। बाटो खासै लामो त होइन, तर रातिको समय छ होइन, रातिको टाइममा नि अब यसो भ्लग भिडियोहरू गरिदिउँ न होइन, सधैँ दिउँसोमा त कति गरिन्छ गरिन्छ। ल I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, खानासाना खाइसक्नुभयो होला। हामी पनि अब हेर म पुगिएछ भने खाइन्छ, अब बिच बाटोमै केही भइहाल्यो भने छुट्टै कुरो हो होइन। सकभर पुग्ने प्रयास हुन्छ, सेफली नै जाने हो। अब ग्लोभ्सहरू लगाएको छु, जुत्ता लगाएको छु होइन, झोला पछाडि बोकेको छु, ढाडमा इन्जुरी नहोला, हेडमा अब त्यही हो हेलमेट लगाएको छु, हातमा अब ग्लोभ्स छ होइन, खुट्टामा अब जुत्ता छ, खुट्टातिर पनि इन्जुरी नहोला, निगाड छैन होइन, हल्का फुल्का अब त्यही हो। ओभर स्पिडिङ त्यति साह्रो अब 70-80 को स्पिड भनेको ठिकै हो, NS 200 को लागि यसको ब्रेकिङको लागि धानिन्छ होला। सेफली नै गइरहेको होइन। अब हेरौँ के कसो हुन्छ। अब नाइटको सिन छ, तराईबाट टोटल है, टोटल तराईको भ्यू हो। ब्याट्री भर्खर चेन्ज गरिहालेको छु, अब खासै अब चेकिङ सेकिङ नपरिएला, परियो पनि अब कागजपत्रहरू सबै छ कि होइन। यो कुन ठाउँ आइपुग्यो, ए कुन जुन ठाउँ आए पनि अब त्यस्तै हो गाइज होइन। अब रातिमा त आफ्नो घर पुगे मात्रै आनन्द हो क्या, नत्र त यो ठाउँ त्यो ठाउँ भनेर नि अर्थ छैन। ओहो छ्या, चरा आएर ठोक्यो क्या यार, मा यार छातीमा यार। आमामा कस्तो डर भयो नि त, के ठोक्यो यार मेरो छातीमा यार। लु यहाँ के थियो यार, के ठोक्यो यार मसँग यार, चरा थियो कि के थियो यार, झ्वाम्म ठोक्यो के छातीमा यार, मा कसम यार डेन्जर ठोक्यो नि। यहाँनिर हो क्या हो, के हो यो राडी चरै रहेछ नि त। उयो चरा यार मसँग ठोकिएको यार, हेर्नु त उल्लु रहेछ क्या यार। बाइक पनि स्टार्ट भएन। ओ दिदी, ऊ यहाँ हेर्नु त, यो चरा झरेछ क्या एउटा। अँ यहाँनिर, यहाँ मेरो बाइकको अगाडि हेर्नु त, खोइ उल्लु हो कि के हो, कुन चरा हो।
ए यो
फेरि रोडबाट साइड गरिदिनु न, फेरि कसैले किचिदियो भने, गाडी साइडले किचिदियो भने।
म त डर लाग्छ।
चरा त चरा हो,
उल्लु हो उल्लु।
रोडबाट साइड गरिदिनु भयो भने सेफ हुन्छ होला।
मोरामा जान्छ हौ। यो मतलब अर्कै खालको चाहिँ रुसेको।
मरे छैन होला नि है।
रुँदैछ यो त।
ल है, कस्तो ठोक्यो क्या मसँग यार। कस्तो छातीमै ठोकिएको त नि यार, मा डेन्जर दुखेको यार। मा कसम हेर्नु त रातिमा के के हुन्छ के के हुन्छ है, त्यो एकदम केयरफुल भएर चलाउनु पर्छ यार रातिमा यार। मलाई फेरि छाती दुखिरहेको थियो कि मा, म त्यो भएर चरा छुन नि मन लागेन कि। म बुवाक्क लाग्यो यार छातीमा यार। म त झोला अगाडि राख्छु अब।
ओहो यार कस्तो ठोकिएको त नि मसँग छातीमा यार, कति स्पिडमा उडेर आएको थियो होला है, ज्वामो ठोकियो क्या। छ्या, त्यही भएर यार रातिमा चाहिँ अब चलाउँदिनँ भनेर सोचिरहेको हुन्छु, अब रातिमा चलाउँदिनँ यार बाइक यार। ला जोडले लागेको नि मा चाहिँ ढुङ्गाले हाने जस्तै भयो क्या मलाई त, अझै दुखिरहेको क्या मलाई, सस्पेन्स दुखिरहेको छातीमा क्या। छ्या, सबै हुन त यो क्यामेरामा रेकर्ड भयो है। गाइज फाइनली म चाहिँ यता कञ्चनपुर आइपुग्न लागिसकेँ होइन। सो अब यो अहिले बजारमा हो, यहाँभन्दा बाहिर गएपछि चाहिँ बल्ल हाइवेमा जोइन हुन्छ महेन्द्र राजमार्ग। सो त्यसपछि चाहिँ बल्ल म चाहिँ भनौँ न गाउँतिर रवाना हुन सक्छु। लास्टमा मजा लाग्यो यार, त्यो चरासँग ठोकियो, चराको पनि स्थिति नाजुकै छ, मलाई पनि छातीमा डेन्जर चोट लाग्यो। त्यस्तो स्पिडमा उडेर आएको चरा, त्यसको फेरि वेट थियो क्या, वेट त छ नि त, यस्तो झ्याम्मै लाग्यो त नि यार छातीमा यार। राति रातिमा राइड गर्नुहुन्न क्या, के के हुन्छ के के हुन्छ यार। राइट, ल यहाँ बिहा भइरहेको रहेछ है, बिहाको डान्सर साथी। ल गाइज हल्का मनोरञ्जन गरिदिए सबैलाई। ल फाइनली फतेपुर आइपुग्यौँ हामी, ए फाइनली कञ्चनपुर आइपुग्यौँ है हामी, कञ्चनपुरको मेन चोक आइपुग्यो। अब यहाँबाट महेन्द्र राजमार्ग स्टार्ट हुन्छ है। महाकसम स्यालहरू यार, एहरू हेर्नु त राति राति यस्तो रात परिसक्यो यार, घर पुग्दा पुग्दा कम तनाव हुन्छ रातिमा। ओहो नाइट राइड गरेको एक्लै एक्लै, अफरोडिङ हेर्नु न कत्रो अफरोडिङ छ NS 200मा, धन्न मरिएन अघि यार। सम्झिँदा पनि महाकसम मुटु दुखेर आउँछ। कहाँ यार उल्लु सोझै छातीमा आएर ठोकिदिइरहेको त नि, त्यस्तो स्पिडमा त्यो ब्राममै ठोकेको यार महाकसम, रबरको गोली हाने जस्तै फिल भएको एकछिन त। आम्मामा त्यो उल्लु त चल्नै नसक्ने गरी ढलो नि त अनि रोडको छेउमा। बिचरा त्यो दिदीहरूले, बहिनी हो कि दिदीहरू थियो महाकसम, उठाइदिनु भनेको, एउटालाई डर लाग्छ भन्यो, अर्कोले धन्न उठाइदियो यार। मेरो त मुटु लास्ट दुखिरहेको थियो कि त्यतिखेर। यसो बाइकको बत्ती चाहिँ बालिदिएँ मैले होइन, मलाई आफै उठाउनु नि कस्तो भयो क्या एकछिन चाहिँ, मुटु त डेन्जर दुखेको क्या। साथीहरू यस्तो यार नाइट राइड हुँदाखेरि होइन, तपाईँहरूको झोलाहरू केही छ भने बरु झोलाहरू अगाडि राखेर चलाउनु होला है, म त त्यही भन्छु। अगाडिबाट केही आएर झ्याप्पो उडेर आएर ठोक्यो भने पनि त्यो स्पिडमा त होइन, आफू पनि स्पिड हुन्छ, त्यो नि स्पिड हुन्छ, ब्राममै ठोकिँदा त मा के असर हुन्छ हुन्छ नि छातीभित्र होइन। देखेको भन्दा नदेखेको असरहरू कति हुन्छ चोटहरू यार। त्यही भएर सेफली चलाउनु होला गाइज रातिमा, अब भने जस्तो सजिलो छैन होइन। अब यहाँबाट अझै मलाई 20 मिनट जति लाग्छ होला। रातिमा त साँपहरू पनि हुन्छ कि फेरि रोडमा निस्किरहेको हुन्छ कि तराईमा चाहिँ। हेर्नु त अब जे होस् यहाँबाट नजिक त नजिक छ, अझै 10-20 मिनट लाग्छ होला धेरैमा। तराईतिरको बाटो यस्तै त नि माया कचडा छ यार, कचर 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 कचर।
देशको स्थिति यस्तो छ, मासला सबलाई आफ्नै जिन्दगी बनाउन ठिक्क छ होइन, बाटोमा कसैले बनाउने होइन। अनि यिनीहरूलाई चाहियो कर, बाटोको कर चाहियो यो राँडावानहरूलाई। गाली नगरौँ भने पनि गाली गर्नै बाध्य बनाउँछ क्या। कर चाहियो जनताबाट कर निचोरेर हुन्छ कि जनता मरे मर मलाई चाहियो कर भने जस्तै चाहिएको छ सरकारलाई। बाटोको स्थिति यस्तो छ, न बाटोमा कतै लाइट छ न केही छ। मान्छेहरू कसरी हिँड्छ, मान्छेहरू के गरी हिँड्छ मतलबै छैन यार। एक्लै एक्लै यस्तो बाटो कहाँ हो कहाँ हो। धन्न अब चाहिँ पुग्न पुग्न लागिसक्यो, अघि त लास्टै टाढा थियो नि यार। ल गाइस, आयो भिडियो चाहिँ अब रातिको समयमा भए पनि लाइटले गर्दाखेरि अलि ठिकै आइरह होला है। फेरि यो पुलको फेरि स्टार्टिङ र इन्ड पोइन्टमा रडहरू निस्केर बसिरहेको हुन्छ कि, त्यस्तोमा घोच्यो भने त फेरि घोचिहाल्यो नि। ल साथीहरू बिस्तारै अब कुनौली बोर्डर आइपुग्नु लाग्यो। हल्का फुल्का उस्तै भएर मामाहरूले चेक हान्न नि बेर हुन्न फेरि। जाडोको मौसम छ, लगभग 9:30 बजिरहेको छ होला रातको। यता त फेरि इन्डियाबाट नेपाल आउनेहरू पनि हुन्छ नि त, त्यो भएर हल्का बोर्डरहरूमा टाइट हुन्छ कि चेकिङ पनि, अनि ढोकाहरू पनि लगाइदिरहेको हुन्छ कि, बाटोहरू छेकिदिरहेको हुन्छ, ब्यारियरहरू लगाएको हुन्छ कि रातिमा केही यताउति नहोस् भनेर। ए बिस्तारै जाऊँ। ल गाइस, रातिको भ्लग हो, हेर्दै गर्नु होला। कुकुर पनि लाट्नै खोज्छ यार, डरै लाउने के भने। ए आमा, मान्छेको दुश्मन त साला सब रहेछ क्या हो जस्तो लाग्छ अहिले त। जनावर, जङ्गली जनावरदेखि लिएर साँप किराहरू सबै दुश्मनै हो यार कसम। यसो सोच्यो भने मान्छेको ह्युमनको इनिमीहरूको को भन्दाखेरि यो सबै हो कि। नेचर पनि इनिमी नै हो, कहिले चिसो हुन्छ, कहिले ओभर गर्मी हुन्छ, कहिले आइसफल हुन्छ, कहिले के हुन्छ है। यसो सोच्दै गयो भने त मा दुश्मन त चारैतिर दुश्मन छ, मान्छेलाई जोगिन गाह्रो छ यार केटा। ल ए अब यहाँ हल्का मामाहरू हुन्छन्। ल अब यहाँ म आइपुगिसकेँ। यहाँमा सरकारी कार्यालयको हाल त्यस्तो छ। ओहो ल गाई चाहिँ हल्का अब ट्याक्क लगाएर यहाँ आइपुगेँ कुनौली बोर्डर। कुकुरलाई धरी पेन्ट सेन्ट हानेर बाघ बनाइदिइरहेछ भने के मान्छेहरू के साह्रो हो। औ के चाहिँ हालखबर?
ठिक छ।
ए ल guys, thank you so much for watching my video for today. Lots of love and keep moto vlogs. Take care, have a nice time. Bye bye. ल बाई बाई। यसो यहाँ अब यसो चलपल हान्नु एकछिन होइन, चुरोट सुरोट खानु पऱ्यो र यो चाहिँ खासै त्यस्तो केही खाँदिनँ गाइस होइन। बाइक यसो भिडियो बनाइदिनु लागेँ कस्तो देखेछ भनेर, दामी प्लिक प्लिक हानिरहेको होइन। हो यस्तो चलपल चाहिँ हुनुपर्छ क्या। ल कटआउट।